मलेसिया नेपाली श्रमिकका लागि रोजगारीको आकर्षक र ठूलो गन्तव्य हो, तर यही गन्तव्य फेरि एकपटक विवादको केन्द्रमा तानिएको छ। विगतमा हजारौं श्रमिकबाट अतिरिक्त रकम असुलेको भन्दै व्यापक आलोचना भएको सिन्डिकेट प्रणाली फेरि फर्काउने चलखेल भइरहेको भन्दै व्यवसायीहरू विरोधमा उत्रिएका छन्। श्रम मन्त्री रामजी यादवको सचिवालय बिचौलिया बंगलादेशी नागरिक अमिन र केही नेपाली व्यवसायीको सेटिङमा 250 म्यान पावरलाई मात्र मलेसियामा श्रमिक पठाउन दिने गरी सेटिङ गरिएको भन्दै व्यवसायीले सरकारको ध्यान आकर्षण गराएका हुन्।
मलेसिया नेपाली श्रमिकका लागि सबैभन्दा ठुलो वैदेशिक रोजगारी गन्तव्य मध्येको एक हो, तर यही गन्तव्य फेरि एकपटक सिन्डिकेट विवादको केन्द्रमा परेको छ। मलेसिया रोजगारी पूर्ण रूपमा खोल्ने तयारी भइरहेका बेला सीमित म्यान पावर कम्पनीलाई मात्रै कामदार पठाउने अधिकार दिने गरी गोप्य रूपमा चलखेल भइरहेको भन्दै व्यवसायीहरू विरोधमा उत्रिएका छन्।
कि त्यहाँ एउटा बेस्टिनेट भन्ने कम्पनी छ। त्यो बेस्टिनेट भन्ने कम्पनी धेरै अगाडिदेखि एकजना बङ्गालीदेशी नागरिकले सञ्चालन गरेको एउटा कम्पनी विभिन्न रूप रङ भएर नेपाल भित्रिने जमर्को गरिरहेको छ, अहिले पनि गरिरहेको छ। फेरि पनि विभिन्न रूपमा नेपाली श्रमिकहरूको रकम एक तरिकाले हेर्ने हो भने मलेसिया या बङ्गलादेश लाने तयारीमा छ। फेरि पनि मैले तपाईँलाई भने स्वास्थ्य परीक्षणको
ती बङ्गलादेशी नागरिकले नेपालको स्वास्थ्य परीक्षणमा
एक्ज्याक्टली नेपालीहरू केही त्यस्ता मान्छेहरू छन् यो क्षेत्र धमिल्याउन खोजिरहेका छन्। तिनीहरूसँगको साठगाँठमा त्यहाँ चाहिँ मलेसियाको बेस्टिनेट भन्ने कम्पनी अन्तर्गत एउटा सिस्टम डेभलप गरेर FWCMS भन्ने सिस्टम डेभलप गर्दै त्यसको विभिन्न रूप रङ दिँदै यहाँ के गरिँदैछ भने स्वास्थ्य परीक्षण गराइँदैछ,
नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले पनि मलेसिया रोजगारीमा कुनै पनि नाम वा बहानामा सिन्डिकेट प्रणाली लागू गर्ने प्रयास भइरहेको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। सङ्घका अनुसार सीमित संस्था वा व्यक्तिलाई लाभ पुग्ने गरी नीति निर्माण गरिए त्यसको प्रत्यक्ष असर नेपाली श्रमिकमाथि पर्नेछ। श्रमिकले अतिरिक्त शुल्क तिर्नुपर्ने, रोजगारीको लागत कृत्रिम रूपमा बढ्ने, स्वस्थ प्रतिस्पर्धा समाप्त हुने र वैदेशिक रोजगार क्षेत्र थप अपारदर्शी बन्ने भन्दै सङ्घले सरकारलाई सचेत गराएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवको सचिवालय र केही बिचौलियाहरूको सक्रियतामा 25वटा मुख्य एजेन्ट मेन पावर छनौट गरेर तिनै मार्फत अन्य 250वटा मेन पावरले मात्र कामदार पठाउन पाउने गरी नयाँ प्रणालीको तयारी भइरहेको छ। यस प्रक्रियामा सहभागी हुन प्रति मेन पावर करिब 4.5 लाख रुपियाँसम्म सेटिङ शुल्क उठाइएको दावी व्यवसायीहरूले गरेका छन्। यस खेलमा विगतमा पनि सिन्डिकेट खडा गरेर विवादित बनेका बङ्गाली नागरिक अमिनको नाम पुनः जोडिएको छ, जसले राजनीतिक नेतृत्वलाई प्रभावमा पाएर श्रमिकमाथि अतिरिक्त आर्थिक भार थोपर्ने योजना बनाइरहेको सङ्घका प्रथम उपाध्यक्ष महेश कुमार बस्नेतको दावी छ।
अधिकार जमाउन खोजिरहेका छन् र रिक्रुटमेन्टलाई पनि एउटा कब्जामा लिएर यसको अझै पनि मलेसियामा जाने वैदेशिक रोजगारीमा जाने नेपाली कामदारहरूको आर्थिक भार थप्ने षड्यन्त्र गर्दैछन्।
अहिले फेरि
अहिले पनि फेरि हामी पटक पटक भनिरहेका छौँ, एउटा यो षड्यन्त्र, एउटा यो विकृतिको लेयर त मेडिकलको नाममा छँदैछ, यथावत छ। जसले ती मेडिकल सञ्चालन गरिरहेका छन्, अर्थात् जसले ती बङ्गलादेशी नागरिक या मलेसियाका विभिन्न प्रकारका ती एजेन्सीहरूसँग साँठगाँठ गरिरहेका छन्, तिनीहरूकै साथमा रहेर केही व्यवसायी बनाउँदाहरूले, व्यवसायीहरूले होइन, व्यवसायी बनाउँदाहरूले फेरि पनि अर्को षड्यन्त्र गर्दै फेरि पनि नेपाली कामदारमाथि अर्थात् यो क्षेत्रमा एकाधिकार जमाउने र नेपाली कामदारलाई मोनोपोली मार्केट बनाएर जति पनि असुली गर्ने एउटा धन्दा चलाउन खोजिरहेका छन्।
को हुन् बङ्गलादेशी अमिन जो मलेसियामा बसेर नेपालको म्यान पावर व्यवसायमा सिन्डिकेट गर्दै आएका छन्? नेपाल वैदेशिक रोजगार व्यवसायमा बारम्बार सुनिने र विवादित नाम अमिन। उनको पुरा नाम मोहम्मद अमिनुल इस्लाम नुर हो। उनी बङ्गलादेशी नागरिक हुन्, तर मलेसियामा बसेर नेपाल र बङ्गलादेशको म्यान पावर व्यवसायमा उनले सिन्डिकेट चलाउँदै आएका छन्। मलेसिया स्थित विवादास्पद कम्पनी बेस्टिनेट एसिडेन बीएसडीका संस्थापक अमिनले कामदार लैजानेदेखि मेडिकल गराउने, भिसा लगाउनेदेखि पासपोर्ट सङ्कलनसम्मको काम विभिन्न मुलुकमा सिन्डिकेट शैलीमा गर्दै आएका छन्। उनले नेपालमा करिब 10 वर्षदेखि मलेसियाको रोजगारी कनेक्सन गर्दै ठूलो कमिसन उठाउँदै आएको नेपाली व्यवसायीहरू बताउँछन्। उनकै योजनाअनुसार केही वर्षअघि मलेसिया जाने नेपाली कामदारको स्वास्थ्य परीक्षणका लागि सीमित स्वास्थ्य संस्थालाई मात्रै जिम्मा दिएको थियो। यसले सिन्डिकेट सूचना गरेर कामदारले महँगोमा स्वास्थ्य परीक्षण गर्न बाध्य भए। चौतर्फी आलोचना भए पनि यो लागू भएरै छोड्यो। अहिले उनै अमिनले फेरि मलेसिया पठाउने मेन पावर कम्पनीलाई सीमित राख्दै अर्को सिन्डिकेटको तयारी गरिरहेका छन्। धेरै मेन पावर व्यवसायीले यसको विरोध गरिरहेका भए पनि केहीले भने उनीसँग र उनको एजेन्टसँग एक्ला एक्लै भेट गर्दै डिल गरिरहेको बताइएको छ। अमिनका तर्फबाट बिचौलिया नेपाल आउने र नेपालबाट मलेसिया जाने मेन पावर व्यवसायीसँग पटक पटक छलफल चलिरहेको छ।
मलेसिया जाने श्रमिकहरूको स्वास्थ्य परीक्षणमा सिन्डिकेट जन्माएका नेपाल स्वास्थ्य व्यवसायी महासङ्घका पूर्व अध्यक्ष भए प्रवीण तिवारी, कैलाश खड्का र केही व्यवसायीहरूको समूहले यति बेला अमिनलाई सघाइरहेका छन्। मलेसियामा यसअघि पनि विभिन्न नाममा सिन्डिकेट लागू गर्ने प्रयास भएका थिए। ती प्रयासले श्रमिकमाथि अतिरिक्त आर्थिक भार परेको, व्यवसायबीच विवाद बढेको भन्दै सरकारले अन्तत निर्णय फिर्ता लिएको थियो। अहिले पुनः विगतमा जस्तै सिन्डिकेट बिउताउन मन्त्रालयदेखि बिचौलिया सक्रिय भएपछि बाले नेतृत्वको सरकारको सुशासनमाथि नै प्रश्न खडा भएको छ।